NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। दर्शकबिन, 2007 सालपछि प्रजातन्त्र आएपछि नेपाल प्रहरी एउटा सङ्गठनका रूपमा औपचारिक रूपमा नेपालमा स्थापना भयो। तर सङ्गठन स्वतन्त्र रूपमा भने चल्न सकेको छैन। नियुक्ति, बढुवा सरुवा जस्ता र प्रहरीकै कार्यशैलीमा पनि राजनैतिक हस्तक्षेप देखिन्छ र सरकार परिवर्तन भए सँगसँगै प्रहरीका उच्चपदस्थ व्यक्तिहरू, उच्च पदाधिकारीहरूको सरुवा हुने, बढुवा हुने क्रम अझै पछिल्लो समय झन् झन् बढेर गएको देखिन्छ र यसर्थ भन्नुपर्दा राजनैतिक सङ्गठनहरूको प्रभाव पछिल्लो समय प्रहरीमा स्पष्ट रूपमा बढ्दै गएको देख्न सकिन्छ। नेपाल प्रहरी किन स्वतन्त्र हुन सकिरहेको छैन? सरकारले नेपाल प्रहरी विधेयक 2081 संसदमा पेश गरिसकेको छ। विधेयकमा के के छ र मस्यौदामै सीमित भएको 5 वर्षपछि सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081 पनि प्रतिनिधि सभामा पेश भएको छ र यो विधेयकले पनि नेपाल प्रहरीको कार्यशैलीमा अथवा कार्यक्षेत्रमा केही हस्तक्षेप गरेको भनेर नेपाल प्रहरीका पदाधिकारीहरू र पूर्व पदाधिकारीहरूले टिप्पणी गरेका छन्। आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व प्रहरी वरिष्ठ उपरीक्षक डा. गणेश रेग्मी। उहाँ कानुन, शासन र प्रहरी विषयमा PhD पनि गर्नुभएको छ। यहाँलाई स्वागत छ।
My pleasure.
अब सरकारले जस्तो नेपाल प्रहरी विधेयक 2081 संसदमा पेश गरिसकेको छ, यो विधेयकलाई तपाईँले कसरी निहाल्दै हुनुहुन्छ? के छ विधेयकमा?
प्रहरीको जुन विधेयक अहिले संसदमा पेश भएको छ, यो अहिलेको समय अनुकूल छैन। यो प्रहरीलाई व्यावसायिक बनाउने भन्दा पनि मतलब अपेक्षित व्यावसायिकता यसले पुरा गर्न सक्दैन। यसमा सुधार गर्नुपर्ने धेरै कुराहरू छन्। यो विषयमा सरकारको अथवा सम्बद्ध निकायको पर्याप्त होमवर्क पुगेको छैन। यसका धेरै कुराहरूलाई अझै समेट्नुपर्नेछ।
जस्तो तपाईँलाई चित्त नबुझेको यो विधेयकमा चाहिँ के हो? जस्तो यसले त 2012लाई परिमार्जन गर्न भनेर यो विधेयक ल्याइयो होइन, धेरै पुरानो विधेयकलाई, ऐनलाई परिमार्जन गर्न आवश्यक थियो कि थिएन, अथवा यो विधेयक आवश्यक थियो कि थिएन, समस्या यसमा के के छ भन्ने भन्दा पनि?
यो प्रहरी सम्बन्धी ऐन संशोधन गर्न अत्यन्त जरुरी छ। तपाईँले अहिले दुईटा प्रश्न सोध्नुभयो। ऐनको सन्दर्भमा के निवेदन गर्छु भने प्रहरी ऐन 2012 आयो, त्यो सँगसँगै निजामती सेवा ऐन आयो 2013, त्यसपछि सैनिक ऐन आयो 2016। यो तिनवटै ऐन बनाउनको लागि ब्रिटिस कर्मचारी विशेषज्ञ एनएम बुच छन्, उनको अध्यक्षतामा बनेको। प्रहरी ऐन बनाउनको लागि उनै एनएम बुच आए, केबी मट्सना र एसके आनन्दको एउटा समितिले दिएको सिफारिस बमोजिम प्रहरी ऐन बन्यो। त्यस्तै निजामती ऐन पनि तिनै बुच र निजामतीतर्फका कर्मचारीहरूको सिफारिसको आधारबाट बन्यो। इभन सैनिक ऐनमा पनि त्यसै छ। अब प्रहरी ऐन नयाँ बन्न किन जरुरी छ भने 47 सालको प्रजातन्त्र आयो, निजामती सेवा ऐन नयाँ बन्यो, 49 नयाँ बन्यो, विगतको लागि फालेर समयअनुकूल बनाइयो। त्यस्तै 63 सालमा लोकतन्त्र आयो। लोकतन्त्र आएपछि सैनिक ऐनलाई पनि संशोधन गर्ने मात्रै होइन, त्यसलाई प्रतिसंस्करण गरियो, नयाँ ऐन बनाइयो। र प्रहरी ऐनको लागि यस हिसाबमा न त प्रजातन्त्र आयो न त लोकतन्त्र आयो भन्ने अवस्था थियो। प्रहरी ऐन अत्यन्त जरुरी छ पहिलो प्रश्नको हकमा। दोस्रो, यो विधेयक चाहिँ उचित छैन। कारण के भने पहिला हामीले नेपालमा आएको प्रहरी सिस्टमको बारेमा बुझौँ। यो सम्बन्धित सरोकारवाला र सम्बन्धित जिम्मेवार नागरिक सबैले बुझ्नुपर्छ। नेपालमा प्रहरी ऐन 2012 जुन आयो, यो इन्डियन पुलिस एक्ट 1861 को फोटोकपी हो, रिप्लिका भनिन्छ, ठ्याक्कै त्यसैको स्वरूपमा आयो। त्यो इन्डियन पुलिस एक्ट 1961 जुन छ इन्डियाको, त्यो इन्डियन पुलिस एक्ट चाहिँ आइरिस कन्स्टेबुलरी एक्ट भनेर बेलायतको आइरिस कन्स्टेबुलरी एक्टको हिसाबबाट आयो। अब यो तिनवटा ऐनसँगै राखौँ, Irish Constabulary Act, Indian Police Act र अहिलेको नेपालको प्रहरी ऐन 2012। यो सबैको संरचना, प्रक्रिया, कर्मचारीहरूको नियन्त्रण, तिनीहरूको सुपरिवेक्षणका सम्पूर्ण कुराहरू एउटै छन्, एउटै फर्मेटमा तयार छन्। अब यहाँनिर ध्यान दिनुपर्ने कुरा, आइरिस कन्स्टेबुलरी एक्ट जुन बेलायतमा आयो नि, त्यति बेलाको इस्ट इन्डिया कम्पनीले इन्डियामा ल्यायो, इस्ट इन्डिया कम्पनीले इन्डियामा ल्यायो, त्यही एक्टलाई चाहिँ साउथ अफ्रिकन कम्पनीले, नाइजेरियन कम्पनीले, इस्ट अफ्रिकन कम्पनीले अफ्रिकातिर पनि लग्यो, यसैलाई मिडल इस्टमा पनि ल्याइयो, इभन सिङ्गापुर, मलेसियामा पनि यही पुलिस सिस्टम छ। त त्यो ल्याएको पुलिस सिस्टम बेलायतको आफ्नो पुलिस सिस्टम होइन। त्यति बेला आयरल्यान्डलाई बेलायतले कब्जा गरेको थियो, कोलोनाइज गरेको थियो। त्यो कोलोनीमा आफ्नो दबाब राख्नको लागि र आफ्नो अधिकार, जुन बेलायतको अधिकार स्थापित गराउनको लागि कोलोनियल कन्ट्रीमा ल्याएकोमा अहिले नेपालमा आएको छ।
अथवा आफ्नो देशको नेपालको अवस्था अनुसार व्यावहारिक रूपमा यो कार्यान्वयन हुन नसक्ने तरिकाले यो ऐन ल्याइयो भन्न
यस पहिलो कुरो त यो ऐन जुन छ, यो ऐनलाई फाल्नुपर्छ, यो ऐनलाई हटाउनुपर्छ। अब यसमा अरू
त्यसलाई नै संशोधन गर्न अथवा परिमार्जन गर्न नै यो विधेयक ल्याइएको हो।
त्यसैको स्वरूपमा जुन ल्यायो यो गलत भयो।
यसमा गलत के छ, तपाईँहरूलाई भएको समस्या चाहिँ के हो?
गलत के छ भने, ओके, गलत के छ भने म्याम, प्रहरी ऐन जुन यो इन्डियामा पनि आयो, अफ्रिकामा आयो, मिडल अघि मैले निवेदन गरेँ फार इस्टमा पनि आयो। उनीहरूले यसलाई सुधारेर त्यो त्यति बेला जुन आफ्नो हावापानी माटो सुहाउँदो थिएन त्यसलाई सुधारेर यी अरू देशले त्यसलाई चाहिँ सपारेर आफ्नो अनुकूल बनाउँदैछन्। हामी झन् बिगार्दैछौँ। उदाहरणको लागि अहिले नेपालको लागि चाहिने प्रहरी ऐनको सवालमा 2015 सालमा एउटा प्रहरी नियमावली आएको छ। पहिलो प्रहरी नियमावली 15 आममा आयो, जुन प्रहरी ऐन पश्चात हो। प्रहरी ऐनमा चाहिने सारभूत कुराहरू कुनै पनि छैनन्, त्यो अत्यन्त आउटडेटेड र होपलेस एक्ट छ।
अथवा प्रहरी सञ्चालनका लागि आवश्यक पर्ने नीति नियमहरू यसमा उल्लेख गरिएका छैनन् भन्न खोज्नु भएको?
यस सारभूत कुरा जुन ऐनको एउटा मकसद रहनुपर्ने हो त्यो छैन, त्यो हटाउनुपर्छ। अब प्रहरीलाई त्यो ऐन एक त अनुपयुक्त फर्म्याट आयो, ऐनै अनुपयुक्त छ, किनकि बेलायतले त्यो आफ्नो लागि बनाएको ऐन नभइकन कोलोनाइज कन्ट्रीको लागि बनाएर लिएर आएको। नेपाल त अहिले त्यो अवस्थाबाट फरक छ। इन्डियामा यसको फरक असर परेन, किनभने इन्डियामा अलमोस्ट 60भन्दा बढी मेट्रोपोलिटन पुलिसका आफ्ना छुट्टै अलग्गै ऐन भए, 17वटा भन्दा बढी सेन्ट्रल ल इन्फोर्समेन्ट एजेन्सी मतलब सेन्ट्रल लेभलका प्रहरीहरू छन्, तिनीहरूका आफ्ना ऐन नियम छन्। त्योदेखि बाहेक हरेक प्रदेशका आफ्ना छन्। त्यसले गर्दा यो प्रहरी एक्ट अम्ब्रेला एक्ट भनिए पनि यो खास प्रयोगमा छैन, तर हाम्रो त यही एउटा हो। त्यस हिसाबले यसमा पुरा तयारी गर्नुपर्ने छ। र एउटा गर्नुपर्ने हजुरको यो हाम्रो लोकप्रिय टेलिभिजन मार्फत म सबै सम्बन्धित सरकारवाला जिम्मेवार व्यक्ति नागरिकलाई के निवेदन गरौँ भने प्रहरीलाई नयाँ राम्रो बनाउने, व्यावसायिक बनाउने तर्फ त दोस्रो कुरो भयो। सामान्य एउटा कुरा के गरिदिउँ भने सबैप्रति मेरो विनम्र अनुरोध, प्रहरी नियमावली 2015 हेरौँ त, त्यति बेलाको 2/3 प्राप्त नेपाली काङ्ग्रेसको बीपी कोइराला प्रधानमन्त्री भएको बेलामा आएको नियमावलीका केही व्यवस्थाहरू छन्। त्यसको एउटा व्यवस्था म भन्छु, त्यसको सिनियर अफसरको छनौट लोकसेवा आयोगले गर्ने गरेको छ त्यति बेला। पछि त्यसैलाई संशोधन गरियो, यो 17 सालमा रोयल कु भयो, 19 सालमा आर्मी जर्नल गृह सचिव बनेर आइसकेपछि क्षेत्र विक्रम राणा हुनुहुन्थ्यो, नयाँ ऐन होइन कि नियमावली ल्याइयो। नियमावलीले अघिको दुईटा कुरा भन्छ कि FAII भन्छ,
जस्तो यो तपाईँ पूर्व प्रहरी पनि हुनुहुन्छ र अहिले कानुन शासन र प्रहरीको विषयमा तपाईँले PhD गर्नुभएको छ। कानुनी शासन कस्तो हुनुपर्ने अथवा प्रहरीको नीति नियम कस्तो हुनुपर्ने, प्रहरी सञ्चालनका लागि के आवश्यक पर्छ भन्ने कुरा तपाईँ राम्रोसँग जानकार हुनुहुन्छ नि। जस्तो यो विधेयकमा चाहिँ प्रहरीमा 30 वर्ष सेवा अवधि हटाइएको छ र यो कतिको जायज हो
30 वर्ष सेवा अवधि यही नेपालमा मात्रै थियो, संसारमा कहीँ पनि थिएन। त्यो एउटा अब षड्यन्त्रको स्वरूप नभन्नु, त्यो अदूरदर्शिताको स्वरूप थियो, त्यो रहनु हुन्थेन। हाम्रो त्यति बेलाको यो प्रहरी ऐन आउने बेलामा जति बेलासम्म 58 वर्षसम्म नोकरी खान्थे, त्यति बेलाको नेपालको लाइफ एक्सपेक्टेन्सी अथवा भनौँ सरदर आयो 58 वर्ष थियो। अहिले अलमोस्ट 72-73सम्म पुगेको अवस्थामा अहिलेसम्म पनि आएर यस त्यो 30 लागू हुने भनेको त्यसभित्र विविध स्वार्थ थिए, त्यो हट्नुपर्छ, त्यो हटाए राम्रो।
विशिष्ट पदाधिकारीहरूको लागि?
तर
जस्तो प्रहरीमा 32 र 30 वर्ष सेवा अवधि यो कुन आधारमा लागू गरियो, त्यो त्यति बेला यसको आधार के थियो, किन लागू गरियो भन्ने?
ओके, प्रहरी नियमावली 2049 ल्याइयो, यो चाहिँ प्रजातान्त्रिक सरकारले। अनि त्यति बेला सबै संयन्त्रमा प्रहरीको मात्रै होइन, निजामतीतर्फ अनि वित्तीय संस्थाहरूतर्फ, राज्यका सार्वजनिक संस्थानहरूतर्फ सबैतर्फ यो ल्याइयो। अलमोस्ट सबैतर्फ अहिले हटिसकेको अवस्था छ, तर प्रहरीको कायमै राखियो। त्यो कायम राख्नभित्र पोलिटिकल दुराग्रह, पोलिटिकल एउटा चाहिँ कुत्सित स्वार्थ भन्छ नि, त्यो इन्ट्रेस्ट छ, त्यस कारणले गर्दा हो। अब त्यो यो ऐन आएपछि त्यो जान्छ, त्यो हट्नै पर्थ्यो, त्यो जान्छ, आफ्नो ठाउँमा छ। तर प्रहरीलाई सुधार गर्ने हो भने सबैले, सम्बन्धित सबैले, सम्बन्धित सरकारवाला सबैले, सम्बन्धित नेताहरू सबैले 15 सालको एकचोटि प्रहरी नियमावली हेरिबक्सोस्। त्यसमा सिनियर अफसरको यानि कि प्रहरीको सिनियर अफसरको छनौट लोकसेवा आयोगले गर्छ। अहिलेको जस्तो यो फन्डा यो नाटक गर्ने हिसाबबाट होइन। सेवा आयोगको व्यवस्था गरिया छैन अहिलेको ऐनमा। What nonsense. अहिले हामी यत्रो पछिल्लो समयमा आएर गरेका छौँ। अब सेवा आयोग नेपाल प्रहरीको लागि मात्रै होइन, जसरी यो हामीले लिएर आएको ब्रिटिस मोडल, अघि मैले जुन भनेको ऐन अन्तर्गत देशको हावापानी मात्र नसुहाउँदो भएर पनि यहाँ आएर हामीले कन्टिन्यू गरेको छ, त्यसको एउटा मूल मर्म के हो, जुन अप्लाई गर्नुपर्ने थियो त्यो फेरि छाडियो, झन् थाप छाडियो। लोकसेवा आयोगले लिनुपर्छ, छनौट लोकसेवा आयोगले गर्नुपर्छ। लोकसेवा आयोगको प्रतिनिधित्व गराएर सचिवले, गृहमन्त्रीले, अर्को मान्छेले गर्नु त्यो रङ हो, त्यो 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 अदूरदर्शिता हो। फेरि प्रहरीलाई चाहिँ
अथवा हस्तक्षेप छ भन्न खोज्नु भएको,
सुरुवातदेखि छ, त्यसपछिको पदोन्नतिका सवालहरू छन्, त्यसपछि सरुवा बढुवाका सवालहरू छन्, यी सबैतर्फ
निजामती कर्मचारीको हस्तक्षेप छ अथवा निजामती सेवा
निजामती कर्मचारीको हस्तक्षेप एउटा पक्ष भयो। छनौटमा गृह सचिव र गृह प्रहरी महानिरीक्षकले राख्नु हुँदैन, त्यो प्योर लोकसेवा आयोगले गर्नुपर्छ। त्यो अलरेडी इस्टाब्लिस सिस्टम हो। इन्डियन आइपिएस सिस्टम हेरौँ त, यही सिस्टम अन्तर्गतको इन्डियाको सिस्टम हेरौँ न,
अथवा प्रहरी सेवा आयोग मार्फतै गर्दा कस्तो हुन्छ?
एकदम राम्रो। तर आयोग कति बनाउने? लोकसेवा आयोगलाई दियो भने एउटा डिभिजन एउटा थपेर त्यसमा
लोकसेवा आयोगमा फेरि हुने त निजामती कर्मचारी नै हुने होइन र?
करेक्ट। त इन्डियामा यो सबैले बुझ्नुपर्ने कुरा के छ भने इन्डियामा यो चाहिँ त्यहाँको आइपिएस भन्छ, जो नेपाल प्रहरी अहिले जुन भनेको छौँ हामीले, यसको सिनियर अफसरको नियुक्ति लोकसेवा आयोगले गर्छ। IAS officer, IPS officer, IFS foreign तथा फरेस्ट्री पनि जोडिन्छ, त्यसमा चाहिँ राजस्व जोडिन्छ, त्यहाँको सबै उसलाई अन्तिममा गएर पोस्टल सर्भिस छ, त्यो सबैलाई एउटै छनौट हुन्छ। त्यो अप्लाई हामीले गऱ्यौँ भने हाम्रो लागि पनि राम्रो हुने हो। तर यो विविध स्वार्थको कारणले गर्दा, सुरुवातदेखि नै चलखेल हुने कारणले गर्दा, कसैका स्वार्थको कारणले गर्दा यो अप्लाई नभएको, त्यो गर्नुपर्ने हुन्छ।
जस्तो यसर्थमा तपाईँले प्रहरीमा हटाइएको 30 वर्ष सेवा अवधि यो सही छ भन्न खोज्नुभयो होइन? जस्तो इन्सपेक्टर भनेको नेपाल प्रहरीको अफिसर अधिकृत सरहको यो पदका लागि चाहिँ 25 वर्षको उमेर हद तोकिएको थियो र त्यसलाई हटाएर यो विधेयकमा चाहिँ 21 देखि 27 वर्ष पुर्याउने व्यवस्था छ। यसले प्रहरीलाई फाइदा गर्छ कि बेफाइदा गर्छ?
डेफिनेटली फाइदा गर्छ। यो सामान्य यो प्रक्रियागत कुरा हो। त्यो 27ले अझ बढी बनाउँदा हुन्छ। आइपिएसको हेरौँ न, इन्डियामा हेरौँ न, 30 वर्षसम्म, इभन त्योभन्दा पछाडिसम्म पनि छ। हजुर,
अथवा निजामती सेवामै 35 वर्षको उमेर छ नि होइन?
करेक्ट करेक्ट। अब बाँकी के प्रहरी कर्मचारी अलिक निश्चित समयमा शारीरिक हिसाबले सबल हुँदै जाने भएको कारणले गर्दा त्यो 27 भयो भने अझ 30 बनायो भने र योग्य मान्छे जान्छ, एउटा चाहिँ छनौट गर्ने एरिया बढ्छ। त्यसले गर्दा त्यो अत्यन्त सकारात्मक कुरा हो।
तर प्रहरीका लागि क्राइटेरिया शारीरिक रूपमा पनि स्वस्थ हुनपर्ने यस्ता खालका विभिन्न मापदण्डका आधारमा 25 वर्ष सेवा अवधि त सही नै थियो नि होइन र?
25 वर्ष,
25 वर्ष उमेर हद भन्न खोजेँ,
25 वर्ष उमेर। अब अहिलेको हाम्रो पढाइ सिस्टम हेरौँ न, विगतमा चाहिँ +2 पछाडि अब अहिले एउटा बिएलएलबी गर्नको लागि तपाईँको कोर्स बढ्यो, 4 वर्ष हुन्छ, 5 वर्ष हुन्छ, करेक्ट।
अथवा कोर्सै बदलिएर गयो, 4 वर्ष कोर्स हुन थाल्यो होइन, ब्याचलर गर्नुपर्ने हुन्छ।
त्यसले गर्दा उमेर बढाउनुपर्छ। र फेरि सिनियर अफसर, प्रहरीको सिनियर अफसर भनेको त फिल्डमा गएर सधैँ जुझ्नै पर्ने होइन, त्यो एउटा लिडरको पद हो। त्यसको लागि यो उमेरको हद बढाएर त्यो छनौटको एरिया, त्यसको स्कोप बढाउँदा राम्रा र योग्य मान्छे पाउने अवस्था आउँछ। नत्र प्रहरीमा त धेरै कम आकर्षण भएको कारणले एप्लिकेन्टहरू पनि कम हुने देखिन्छ। हजुर,
जस्तो असै पदका लागि पनि उमेर हद बढाएर 25 वर्ष पुर्याइएको छ, यो ठिक हो कि होइन, जायज हो कि होइन?
राम्रो राम्रो। यसले छनौटको दायरा बढाउँछ, योग्य मान्छे आउने सम्भावना बढाउँछ।
यो अहिले नि विधेयकले नेपाल प्रहरीको अवकाश पाउने उमेर हद पनि परिवर्तन गरेको छ। जस्तो प्रहरी महानिरीक्षकको उमेर हद 58बाट 60, एआइजी तथा डिआइजीको उमेर हद 56बाट 59 वर्ष पुर्याइएको छ। यो 58, 59, 60 वर्ष पुगेका व्यक्तिहरूले राज्यलाई कस्तो योगदान दिन सक्छ? यो कतिको जायज हो? उमेर हद बढाउँदै लैजानु तपाईँलाई के लाग्छ?
ओके, यस सम्बन्धमा यो हाम्रो देशभन्दा बाहिरको उदाहरण के हो भने स्क्यान्डिनेभियन कन्ट्रीहरूमा उमेरको हद नै छैन। त्यसको इन्डोरेन्स टेस्ट र फिजिकल टेस्ट राम्रो भयो भने इभन 77-78 वर्षसम्म पनि प्रहरी कर्मचारी भएको पुलिस अफसरहरू छन् इन्डियाको।
तर यसो गर्दाखेरि फेरि पुरानाले जागिरमा रहिरहने नयाँहरूले चाहिँ अवसरै नपाउने हुन सक्दैन र?
करेक्ट। अब यसको सम्बन्धमा इन्टरनेसनल नर्म्स के हो भने जुन पुलिस सिस्टम हामीले लिएर आएका छौँ यो इन्डियाको हकमा, इन्डिया भन्ने बित्तिकै पाकिस्तान, इन्डिया र बङ्गलादेश जोडिहाल्यो, त्यसमा श्रीलङ्का पनि पर्छ, त्यसमा 60 छ।
र इन्डियाको BPRD भन्ने छ, Bureau of Police Development and Research भन्ने, त्यसले त्यो 60लाई पनि अब 62 बढाउनु पर्यो। नेपालकै हकमा हिजो 55-56 वर्ष हुँदा प्रहरीहरू 58 वर्षसम्म कायम रहन्थे, निजामती कर्मचारीहरू पनि 61 वर्षसम्म काम गरेको छ। अब त्यसलाई चाहिँ 62सम्म बनाउनलाई सिफारिस गरेको छ। अब अहिले मैले के निवेदन गरेँ भने पछिल्लो समयमा एक त सरदर आयु बढेको अवस्था, दोस्रो मानिसमा चाहिँ भएको सचेतना, प्लस यो चाहिँ मेडिकल साइन्समा भएको यो रिभोल्युसनले, यो उपचारले मान्छे स्वस्थ हुन्छ र राज्यको खर्च यो
तपाईँले भन्न खोज्नु भएको मान्छे काम गर्न सक्षम हुन्छ, यो ठिक छ, काम योगदान दिन सक्छन् राज्यलाई भन्न खोज्नु भएको। तर मैले तपाईँलाई तर एउटै व्यक्ति एउटा पदमा राज्यको पदमा रहिरहने, यसले गर्दाखेरि नयाँ आउनेहरूलाई अवसर ढोका बन्द हुँदैन र?
सबैलाई 60 बनाउँदा उचित हुन्छ। यो हजुर ढोका भन्दा भन्दा पनि यसमा के छ भने एक्सपिरियन्स ह्यान्डलाई कायम गर्ने कुरा पनि हो। त्यसपछि जुन हामी जवान 60सम्म बस्ने त होइन नि, जवान कहिले पनि रिटायर हुने बेलासम्म जवान हुँदैन, एटलिस्ट असही सही हुन्छ। यो असही सही भन्ने बित्तिकै त्यो अलिक पछिल्लो समयसम्म काम गर्न सक्ने हुन्छ। त्यसमा सिनियर अफसरहरू जो राम्रो जाने बुझेको छ तिनीहरूलाई यो चाहिँ 60 कायम राख्नु यो इन्टरनेसनल्ली एक्सेप्टेड नर्म्स हो, प्रहरीको सबै ठाउँमा यही नै छ।
जस्तो नेपालमा नि सुरक्षाकर्मीहरू अलिक बढी भए, आवश्यकताभन्दा बढी भयो भन्ने टिप्पणीहरू पनि बेला बेला सुनिन्छ। फेरि नेपाल प्रहरी सँगसँगै सशस्त्र प्रहरी बल पनि छ, नेपाली सेना पनि छ, राज्यलाई यसले भार थपेको छैन
बहुत महत्त्वपूर्ण कुरा सोध्नुभयो। अहिले यो सुरक्षा निकायको सम्बन्धमा कुरा गर्दा अरूभन्दा फरक हिसाबले संवेदनशील भएर हेर्नुपर्ने हुन्छ। अब मैले सुरक्षा निकायको हाम्रो सुरक्षा संयन्त्रको सङ्ख्या बढी भयो भन्दा गलत अर्थ लाग्ला। यसलाई व्यक्तिगत हिसाबले नलिकन एउटा सबैले सोच विचार गर्ने हिसाबबाट लिउँ। सबैभन्दा अगाडि म प्रहरीकै उदाहरण दिन्छु। म आफै जिल्ला प्रहरी कार्यालय पर्सा र रौतहटको इन्चार्ज भएर काम गरेँ। पर्सामा मेरो जिल्लामा प्रहरीको मतलब सामान्य जनताको जनशक्ति करिब करिब 6 लाख 6.5 लाख, प्रहरी सङ्ख्या करिब करिब 1200-1300, दुवै जिल्लामा त्यस्तै। त्यसैको हामी अब इन्डियासँगको सन्दर्भमा हेरौँ, उता मोतिहारी थियो, यता पश्चिम चम्पारण थियो। हाम्रोभन्दा 6-7 गुणा बढी जनसङ्ख्या पारी इन्डियामा छ, तर प्रहरीको सङ्ख्या अलमोस्ट त्यही नै छ। मतलब अहिले मैले नेपाल प्रहरीको उदाहरण दिएर यो सङ्ख्या बढी भयो भन्न खोजिरहेको छु। एक, यो प्रहरीको मात्रै होइन म्याम,
र यो सङ्ख्यालाई भरपुर उपयोग गर्न सकेको छ कि छैन सरकारले?
भरपुर प्रयोग गर्नको लागि टेक्नोलोजिकल लेड पुलिस हुनु पर्यो, इन्टेलिजेन्स लेड पुलिसिङ हुनु पर्यो। यो प्रहरीकोमा मात्रै होइन, मैले आफू 30 वर्ष त्यो क्षेत्रमा काम गरेको कारणले भन्दैछु, सेनाको हकमा पनि बढी भयो। उदाहरणको लागि बेलायत हेर्नुहोस्, संसारको शक्ति राष्ट्रमध्येको एउटा। बेलायतको अहिले रेगुलर मिलिट्री नम्बर कति छ? अलमोस्ट 80,000 छ। उनीहरूको जल थल सेना र मतलब नेभी थल सेनाभित्र पनि मरिन भन्ने अर्को छ, 4 किसिमको सेना छ, जम्मा 80,000मा झार्ने भए, अरू सबैले झार्ने अवस्था छ। सशस्त्र प्रहरी पनि हामीलाई हरेक जिल्लामा नेपाल प्रहरीलाई जस्तो पुर्याउन सकिँदैन। अब मैले यो सङ्ख्या घटाउँदा फेरि यसले गलत अर्थ नलागोस्, सङ्ख्या घटाए पनि यो सेनालाई पनि एकदम स्पेसल डेडिकेटेड फोर्स बनाऊ, अहिले जति सुविधा छ यसको डबल दिउँ र आकर्षित पेसा मध्येको एउटा पेसा बनाएर एकदम सुपर स्पेसलाइजेसन बनाऊ र एकदम इफेक्टिभ फोर्स बनाऊ। प्रहरीलाई अघि मैले भनेको जस्तो टेक्नोलोजिकल लेड र इन्टेलिजेन्स लेड पुलिसिङमा लैजाउँ। सशस्त्रलाई नेपाल प्रहरी सँगसँगै खट्टिने एउटा चाहिँ त्यसको अप्सनल फोर्सको हिसाबबाट नलैकन सपोर्टको हिसाबबाट लगेर यो सङ्ख्या घटाउनुपर्छ। तर यो घटाउनुभन्दा अगाडि संविधान संशोधन समेत गरेर यो समग्र देशको बढी खर्च हुने, आर्थिक भार पर्ने संवैधानिक व्यवस्थाहरू प्रदेश सरकार उचित छ कि छैन त्यो विचार गर्न जरुरी छ। अहिले चाहिँ 25-30 हजार जनप्रतिनिधिहरूले तलब विभिन्न नाममा तलब बुझेको अवस्था छ, यो दिन सक्ने अवस्था छ कि छैन यो बुझ्न सकिने छ। त्यसै गरेर अनावश्यक भार के के छ त्यो हटाउनु पर्ने हुन्छ। अन्तत राज्य चुस्त भयो र राज्य समृद्ध भयो भने न हामी यसका अङ्गहरू र जनता सुरक्षित हुने हो।
जस्तो
यसको लागि मैले सिफारिस गरेको हुँ। प्लिज।
प्रहरीमा नि पारिश्रमिकको कुरा गर्दा यो कस्तो छ भन्दाखेरि कुनै पदमा पदोन्नति भएपछि चाहिँ खाइपाई आएको भन्दा पनि स्यालेरी कम हुन्छ। न सामान्यतया बुझाइ भाषामा मान्छेको पद बढ्यो भने आम्दानी पनि बढ्छ अथवा तलब पनि बढ्छ भन्ने बुझाइ विपरीत प्रहरीमा त्यो प्र्याक्टिस छ नि, यो कसरी किन यस्तो भइरहेछ?
यो अभिशाप हो, यो अन्यत्र भएको छैन। मैले मेरो जीवनभर यस्तो देखिनँ, संसारमा अन्यत्र कहीँ देखिनँ। मात्रै सहीलाई वरिष्ठ सही बनाइयो।
सही साहबहरू, सही भनेको प्रनानी, प्रनानी भनेको असहीबाट सेवा प्रवेश गरिसकेपछि करिब करिब 8-10 वर्षपछि सही हुन्छ। त्यो सही एउटै पदमा 15, 16, 17, 18, 20 वर्ष रोकियो। यसले गर्दा नैराश्यता सुरु भयो, यसमा चाहिँ इनइफेक्टिभनेस आयो भनेर पदोन्नति दिइयो, वरिष्ठ सही बनाइयो। वरिष्ठ सही बनाइयो ठिक छ, तर वरिष्ठ सही बनाएपछि खाइपाइआएको तलबमा 262 रुपैयाँ कम भयो। त्यसमा वरिष्ठ सहीहरू अदालत गए, त्यसको लिड लयर म हुँ।
यो कुन आधारमा घटायो सरकारले पारिश्रमिक अनि यसमा समस्या कहाँनिर हो?
अज्ञान, अदूरदर्शिता, जिम्मेवारीपन नभएको र ध्यान दिएर गर्नुपर्ने काम स्थापित मान्यता पालना नगरेको कारणले गर्दा हटाएको। र सरकारले अझै पनि त्यो चाहिँ त्यो जुन अदालतको आदेश प्रष्ट भयो, उनीहरूलाई 5 ग्रेडसम्म दिनु र त्यो तलब घटेको तलब बढाइदिनु भन्ने आदेश भइसक्यो, तर सरकारले अहिलेसम्म गरेको छैन। यसमा अब यही लोकप्रिय टेलिभिजन मार्फत निवेदन गर्छु, त्यसको लिड लयर भएको हैसियतले अब यसमा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू सबैले ध्यान दिउँ, प्रहरी सङ्गठन प्रमुखज्यू, त्यो वरिष्ठ सहीलाई कम भएको तलब यथाशक्य छिटो दिनुपर्छ, अन्यथा यसमा चाहिँ अदालतको अवहेलनामा म आफै अगाडि बढेर मुद्दा दायर गर्नुपर्ने अवस्था पनि आउला। यो दुर्भाग्य हो, अदूरदर्शिता हो। पदोन्नति हुने, तलब झन् कम हुने, यो निराकरण गर्नुपर्छ सकेसम्म छिटो। हजुर,
सरकारले सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081 पनि संसदमा पेश गरेको छ। प्रहरी विधेयक 2081 सँगसँगै न सशस्त्र प्रहरी बलको यो केही बुँदाहरू चाहिँ नेपाल प्रहरीसँग प्रत्यक्ष सरोकार राख्ने बुँदाहरू छन् भनेर भनिन्छ। तपाईँले यसलाई निहाल्नु भएको छ कि छैन? कतिपयले दुईवटा प्रहरी सङ्गठनहरूबिच टकराव बढाउने उद्देश्यले अथवा टकराव बढाउने खालको भनेर पनि यो विधेयकलाई टिप्पणी गरेका छन् कि जस्तो विधेयकका प्रावधानले चाहिँ सशस्त्र प्रहरी बललाई नेपाल प्रहरीको वैकल्पिक प्रतिस्पर्धीका रूपमा उभ्याउन खोजेको जस्तो खालको केही बुँदाहरू छन्। तपाईँले यसलाई कसरी निहाल्नु भएको छ?
यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। अब अहिले नेपालमा दुईटा प्रहरी भइसक्यो। हामी प्रहरीमा सेवा प्रवेश गर्ने बेलामा एउटा नेपाल प्रहरी थियो। 56 सालको अध्यादेशले र 58को ऐनले नेपालमा तत्कालीन समयअनुसार सशस्त्र प्रहरी आयो। सरकारले गरेको त्यस नराम्रो भन्ने छैन, तर यसमा सुरुदेखि नै क्लियर हुनुपर्ने र अहिलेसम्म नटुङ्गिएको विषय एसओपी भन्छ सुरक्षा निकायलाई, स्ट्यान्डर्ड अफ प्रोसिजर्स, र आरओए भन्छ रुल अफ इङ्गेजमेन्ट भन्ने, यो नदोहोरिने गर्नुपर्ने हुन्छ। एउटा सबैलाई म निवेदन गर्छु, स्थानीय प्रशासन अन्तर्गत प्रहरी र सशस्त्र प्रहरीको परिचालनको प्रक्रिया के हो भने हाम्रो सिडिओ भनिन्छ नि, स्थानीय अधिकारी, चिफ डिस्ट्रिक्ट अफिसर, ऊ कमान्डर हो सुरक्षाको हकमा, सुरक्षाको कमान्डर हो। त्यसको फर्स्ट सेक्युरिटी मतलब अग्रपङ्क्तिको सुरक्षा निकाय जुन भन्छ त्यो नेपाल प्रहरी हो। अनि त्यसलाई सपोर्ट गर्ने, ब्याकअप गर्ने र रिइन्फोर्समेन्ट गर्ने त्यहाँ आवश्यकता अनुसार यसको काम चाहिँ सशस्त्र प्रहरीलाई हो। त्यति बेला राष्ट्रिय अनुसन्धान भन्ने अर्को सिभिल शक्ति छ, त्यसको चाहिँ इन्फर्मेसन एन्ड फिडब्याक सपोर्ट हो, र आर्मी छ लास्ट रिसोर्ट हो, अन्तिममा मात्रै जाने हो। त सुरुवातदेखि नै सशस्त्र र नेपाल प्रहरीसँगै परिचालित हुने हो भने यो पब्लिक एडमिनिस्ट्रेसनको प्रिन्सिपलको अगेन्स्ट भयो। त्यसकारण सशस्त्र प्रहरीलाई डेडिकेटेड फोर्स बनाउनुपर्छ, प्रहरीले नसकेपछि बनाउनुपर्छ र त्यही तोकिएका क्षेत्रमा चाहिँ स्पेसल डेडिकेटेड फोर्सको हिसाबले नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर जाने अवस्था त्यो छ। यो समेट्न सकिएन भने कन्फ्युजन हुन्छ अन्य।
सो नेपाल प्रहरीलाई अनुसन्धानका लागि विशेष गरी त्यसमा महत्त्वपूर्ण भूमिका हुन्छ होइन, तर सशस्त्र प्रहरी बललाई पनि सीमा क्षेत्रमा हुने आपराधिक क्रियाकलापहरूको अनुसन्धान गर्नका लागि चाहिँ त्यो अधिकार दिने खालका विधेयकहरू पनि आएका छन्। यो सही हो?
ओके, अघि तपाईँले भनेकोमा म थोरै करेक्सन गर्छु। प्रहरीको एउटा अनुसन्धान मात्र होइन, नेपाल प्रहरी यानि कि सिभिलियन प्रहरीका तिनवटा रोल हुन्छन्। एउटा छ शान्ति सुरक्षा। शान्ति सुरक्षामा अघि मैले भने सिडिओ कमान्डर हुन्छ, अग्रपङ्क्तिको सुरक्षा निकाय नेपाल प्रहरी हो, त्यसको फिडब्याक सरी त्यसको सपोर्ट रिइन्फोर्समेन्ट सशस्त्र हो। राष्ट्रिय अनुसन्धान र सेनाको कुरो मैले राष्ट्रको भनिहालेँ। त्यसमा नेपाल प्रहरीले नसकेपछि सशस्त्र प्रहरी जाने हो एक। दोस्रो, नेपाल प्रहरीको अपराध अनुसन्धान हुन्छ। यसमा उसले सरकारी वकिलसँग गर्छ, अदालतसँग गर्छ, डिफेन्स लयरसँग गर्छ र जेलसँग गर्छ। यसमा सिडिओ साहबको कुनै भूमिका हुँदैन। सिडिओ साहबको भूमिका भयो भने उहाँ बरु उही सार्वजनिक मुद्दा भन्थे विगतमा, अहिले अभद्र व्यवहार भने जस्तो त्यो मुद्दा निर्णय गर्ने हिसाब हुन्छ। तेस्रो हुन्छ जनरल सर्भिस डेलिभरी। सशस्त्र प्रहरीलाई तोकिएर यो काममा डेडिकेटेड फोर्सको हिसाबले परिचालन गरिरहेछ भने अलग कुरा हो, नत्र उसको काम भनेको सीमा सुरक्षा त्यो सशस्त्रले मात्रै हेर्ने होइन, त्यहाँ नेपाल प्रहरीको युनिट पनि हुन्छ, त्यहाँ नेपाल प्रहरीको पनि सीमा सुरक्षा निकाय भन्ने, सीमा सुरक्षा चौकी भन्ने सशस्त्र प्रहरी जहाँ छ त्यो सबै ठाउँमा हुन्छ।
गर्ने मात्र होइन, अनुसन्धान गर्ने होइन।
नेपाल प्रहरीको यो सबै भयो, सशस्त्र प्रहरीको स्पेसल जिम्मेवारी त्यो सीमा सुरक्षा भयो, राजस्व सङ्कलनमा भयो र सरकारले यसमा खटाएर जाने हो। समष्टिमा यी दुवै संस्था बलियो हुनुपर्छ, सबै संस्था बलियो हुनुपर्छ, तर रुल अफ ल र सरी रुल अफ इङ्गेजमेन्ट र एसओपी यो दुईटा क्लियर गरेर नदोहोरिने गरेर हुनुपर्छ।
अथवा जिम्मेवारी स्पष्ट रूपमा बाँडफाँड हुनु पर्यो होइन?
करेक्ट।
हुन्छ, तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व वरिष्ठ उपरीक्षक डाक्टर गणेश रेग्मी। कानुन शासन र प्रहरी विषयमा PhD हुनुहुन्छ, उहाँ अधिवक्ता पनि हुनुहुन्छ। आजलाई एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।